यो एलाईभ हस्पिटल एन्ड ट्रमा सेन्टर हामीले यो भरतपुरमा स्थापना गरेको। यो गर्नुको उद्देश्य बुटोल र यो हेटौँडा मकवानपुरको एरिया हेटौँडाको बिचमा चाहिँ धेरै एक्सिडेन्ट हुने र ती धेरै रिफर उता गएको देखिएको कारणले यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर स्थापना गरिएको। त्यतै चोटपटक लाएर उपचार गरेर दुःख पाएको, नजुटेको, भाँचिएकोहरू चाहिँ रिफर भएर नेपाल आएपछि यहीँ जानुपर्छ है भनेर आउने सङ्ख्या चाहिँ उल्लेख्य हुनुहुन्छ। नमस्कार, म डा.प्रमोद लामिछाने, पेसाले हाड जोर्नी तथा नसारोग विशेषज्ञ। म हाल Alive Hospital and Trauma Center Bharatpur चितवनमा कार्यरत छु। यो स्थापनामा नि एउटा सानो कहानी छ। अब म पहिला रेजिडेन्सी भनेको पढ्ने क्रममा के अरे काठमाडौँ युनिभर्सिटी अन्तर्गत बीएनबी अस्पताल तथा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र काठमाडौँमा पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरैजसो बिरामीहरू काठमाडौँ बाहिरबाट चोटपटक, ठुल्ठुला चोटपटक लगाएर रिफर भएर जाने बिरामीहरू देखियो। अब त्यो देख्दाखेरि यो हाम्रो उपचारको क्रममा के हुन्छ भने यो समयको एकदमै ठुलो महत्त्व हुन्छ। 6 घन्टाभित्र ठुल्ठुला उपचारलाई के अरे चोटपटकलाई उपचार गर्न सक्यो भने त्यसको रिजल्ट राम्रो हुने, हातखुट्टा गुमाउनबाट जोगाउन सकिने अथवा कहिलेकाहीँ जीवजान पनि बिरामीको जोगाउन सक्ने हुन्छ। त्यही भएर यही कुरा हामीले के अरे आर्जन गरेको कुरा काठमाडौँ बाहिर जहाँ बढी चोटपटकहरू लाग्छ त्यहाँ गएर किन नगर्ने भन्ने सोच त्यहीँ पढ्दादेखि आएको कारणले गर्दाखेरि चाहिँ यो एलाईभ हस्पिटल एन्ड ट्रमा सेन्टर हामीले यो भरतपुरमा स्थापना गरेको। यो गर्नुको उद्देश्य बुटोल र यो हेटौँडा मकवानपुरको एरिया हेटौँडाको बिचमा चाहिँ धेरै एक्सिडेन्ट हुने र ती धेरै रिफर उता गएको देखिएको कारणले यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर स्थापना गरिएको। त्यो सबै गुरुहरूको बाट प्रेरणा मिलेको हो। जस्तै हाम्रो गुरु भनेको डाक्टर अशोक कुमार बाँसकोटा, जसले चाहिँ लगभग आजभन्दा 35 वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ एउटा चोटपटक सम्बन्धी एउटा उपचारको लागि एउटा अस्पताल खोलेर र अनि अर्को अपाङ्ग तथा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना भनेको शारीरिक रूपमा अपाङ्ग भएका 16 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई चाहिँ पुनर्जन्म अथवा पुनर्जीवन दिने जस्तो के अरे उपचारहरू सेवा सुरुवात गरेको मैले त्यहाँ गएर पढ्न पाएँ र त्यो हेर्दाखेरि एकदम प्रेरणा मिल्यो। र सरले पनि भन्ने गर्नुहुन्थ्यो, तिमीहरू एउटा डक्टर मात्रै बन्ने होइन, तिमीहरू एउटा लिडर बन्नु पर्यो भनेको समग्र स्वास्थ्य क्षेत्र अथवा समग्र चोटपटकको क्षेत्रलाई चाहिँ एउटा अगाडि लैजानको लागि चाहिँ तिमीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो ठुलो कुरा हुन्छ जब कि एउटा डक्टर भएर उपचार गरेको भन्दा भनेर बेला बेलामा भन्ने गर्नुहुन्थ्यो। र उहाँ त्यहाँ धेरै भोल्युम अफ वर्क भनेको एकदमै धेरै काम हुने, ठुल्ठुला उपचारहरू हुने र त्यहाँबाट के आत्मविश्वास आयो भने यस्ता कुरा त हामी पनि गर्न सकिन्छ भन्ने आएर त्यो पढ्दाखेरि नै त्यो गुरुहरूको देनबाट उहाँहरूकोले भनेको कुराहरूबाट चाहिँ यो कुराहरू जागेको हो। सुरुवातका दिनहरू धेरै नै चुनौतीपूर्ण थिए र हामीले एक किसिमले चुनौती मोलेको पनि हो र धेरै के अरे आम मानिसको अथवा हाम्रो आफ्नो चिनजानको मानिसहरूको धेरैको धारणा के थियो भने यो ठाउँमा यसरी अस्पताल बनाएर चल्दैन भन्ने, किनभने उहाँहरूले अरू पनि देखेको अनुभवको आधारमा भन्नुभएको होला। र तर हाम्रो सोच चाहिँ अलिक फरक थियो र हामीले जसले जेसुकै भने तापनि हामीले हाम्रो कुरालाई चाहिँ अगाडि बढाइराख्यौँ। र हस्पिटल सुरु गर्दाका दिनमा केही एक दुईजना बिरामी हुन्थ्यो र हामीले के भन्नुपर्छ भने कुनै पनि मान्छेले आफ्नो शरीरलाई उपचार गर्न दिनको लागि एकदम विश्वसनीय ठाउँ त पक्कै खोज्नुहुन्छ र त्यो हामीलाई आर्जन गर्नको लागि केही समय लाग्यो, हामीले सङ्घर्ष गऱ्यौँ। र कसरी अगाडि बढियो भन्दाखेरि हामीले उपचार गरेकै बिरामीहरूले अन्य समाजमा गएर अन्य बिरामीहरूलाई त्यहाँ जानु है, त्यहाँ चोटपटक लाग्यो भने त्यहाँ जानु है, त्यहाँ राम्रो उपचार हुन्छ, यी मेरो त यस्तो भयो यस्तो भयो हो, त्यस्तो प्रचारको आधारमा नै पछि गएर हामीलाई चाहिँ यही बिरामीहरूको यही समाजले नै हामीलाई अगाडि बढ्नलाई हौसला दिनुभयो र साथ र सहयोग मिल्यो। र त्यसैको आधारमा अगाडिका दिनहरू चुनौतीपूर्ण र एकदमै कम बिरामी भए तापनि अब अहिले आएर चाहिँ धेरै नै राम्रो छ र बिरामीहरूले पनि यसलाई मन पराउनुहुन्छ। एकदमै त्यो सन्तुष्ट कुन मानेमा भन्दाखेरि हामीले हाम्रो हस्पिटलमा आउने बिरामीहरूको प्रकृति हेर्दाखेरि चाहिँ हामीलाई ओहो भनेर हामी नै अचम्मित हुने किसिमको छ। किनभने एकदमै नजुटेको, इन्फेक्सन भएको, बिग्रिएको, स्टिल भाँचिएको र यति मात्रै होइन, विदेशबाट जस्तै हामी धेरै नेपालीहरू त यो चितवन वरिपरिबाट चाहिँ विदेशमा वैदेशिक रोजगारी अथवा विदेशमा विभिन्न कारणले बसिरहेका छौँ। त्यतै चोटपटक लाएर उपचार गरेर दुःख पाएको, नजुटेको, भाँचिएकोहरू चाहिँ रिफर भएर नेपाल आएपछि यहीँ जानुपर्छ है भनेर आउने सङ्ख्या चाहिँ उल्लेख्य हुनुहुन्छ। त्यो नै एकदमै ठुलो हाम्रो सफलता हो जस्तो लाग्छ। अहिले पनि मैले मेरो मेसेन्जर हेर्नु भने।
दिनमा दुईटा तीनटा कन्सल्ट भइरहेको हुन्छ विदेशमा बस्ने बिरामीहरूसँग, उहाँहरूको नजुटेको, अब फर्दर कसरी उपचार गर्ने, म नेपाल आउँदैछु, हामीलाई डेट मिलाइदिनु पर्यो, उपचार गरौँ भन्ने चाहिँ एकदम धेरै आउँछ। त्यो चाहिँ हिडन पार्ट होइन, यस्तो छ चाहिँ यो नै सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ। हामीले यो अहिले एउटा पुस्तक अब अलिकति आज नै यो फर्स्ट तपाईँलाई नै मैले डिस्क्लोज गरेँ। हामीले चाहिँ यो 12 वर्षको अनुभवलाई समेटेर एउटा अर्थोपेडिक्सको बुक पनि लेखेका छौँ, Practice of Orthopedics in Nepal भनेर। यस्तो प्रकृतिको किताब चाहिँ नेपालमा अहिलेसम्म यो हाडजोर्नीको विधामा चाहिँ छैन। यसमा के समेटिएको छ भने अहिले 12 वर्षको बिचमा हामीले गरेका सम्पूर्ण केसहरू, कति केस गरियो, कति इमर्जेन्सी केस आए, कति चाहिँ अपरेसन गरियो, अपरेसनमा पनि कुन चाहिँ विधामा कति गरियो र कस्ता प्रकृतिका अपरेसन के गरियो र के रिजल्ट आयो भन्ने कुराहरूलाई राखेर र प्रिन्सिपललाई समेटेर एउटा Practice of Orthopedics in Nepal भनेर निकालेका छौँ। यो बनाउने क्रममा हामीले यो हस्पिटलको डाटा एनालाइज गर्दा हामीले चाहिँ लगभग 70,000 भन्दा बढी हाडजोर्नी तथा नसा रोग सम्बन्धी बिरामीहरू, मुख्य गरेर चोटपटकका बिरामीहरूलाई चाहिँ उपचार गरेका रहेछौँ। त्यो भनेको सानो मात्र होइन, जनरलमा हेर्दा त्यो थोरै होला होइन, कुनै अस्पताल ठुल्ठुला अस्पतालले एक वर्षमा त्यति हेर्नु होला, तर हाडजोर्नी तथा नसा रोगको त्यसमाथि नै चोटपटकको मात्रै 70,000 12 वर्षमा भनेको सानो कुरा होइन। र त्यसमध्येमा हामीले अलि 6 महिना अघिको डाटालाई एनालाइज गर्नुपर्ने हुन्छ। हामीले 6 महिना अगाडि भनेको 11.5 वर्षको बिचमा 14,000, करिब 14,000 ठुल्ठुला अपरेसनहरू गरेका रहेछ हाड जोर्नी सम्बन्धी। त्यसमध्येमा एकदमै म्याक्सिमम चाहिँ चोटपटक सम्बन्धी छ र ठुल्ठुला चोटहरूको छ र केही चाहिँ यो फिजिकल डिसेबिलिटी अहिले मैले भने शारीरिक अपाङ्गता सम्बन्धी अनि त्यसपछि हाड जोर्नीसित सम्बन्धित तर चोटपटकसित सम्बन्धित नभएका जस्तै ट्युमर, सामान्य किसिमका ट्युमर यस्ता यस्ता चाहिँ समेटिएको छ। हाम्रो हस्पिटलमा यो एक किसिमले नेपालमा भन्दाखेरि चोटपटकको लागि उपचार गर्ने एउटा भिन्दै अस्पताल चाहिँ सरकारी लेभलमा एउटा नेसनल ट्रमा सेन्टर हाम्रो जुन वीर अस्पतालको आडमा छ, त्यो बाहेक अन्य अस्पतालहरू छैन। त्यो त सरकारी लेभलमा भयो। हामीले चाहिँ यसलाई के रूपमा विकास गर्यौँ भन्दाखेरि चोटपटकको उपचार चाहिँ भिन्दै तरिकाले हुनुपर्छ। जस्तै विदेशमा ट्रमा सेन्टर भनेर हुन्छ, हाम्रो नेपालमा हुन त कानुनी रूपमा अहिलेसम्म पनि यो चोटपटकको लागि ट्रमा सेन्टर स्थापना गर्ने कुनै नियम नीति मापदण्डहरू छैनन्। तैपनि हामीले जनरल अस्पताल स्थापना गरेर त्यसलाई चाहिँ चोटपटकको उपचारमा फोकस गराउन सकिन्छ, त्यो विधिबाट चाहिँ हामीले यसलाई गरेका छौँ। यसमा हुने भनेको चोटपटक सम्बन्धी सम्पूर्ण टाउकोदेखि लिएर गएर खुट्टासम्म भएका चोटपटक। अब चोटपटक भनेपछि जहिले पनि प्राय हामीले क्रिटिकल बिरामी नै सोच्नुपर्ने हुन्छ। आउँदाखेरि बोलिराखेको बिरामी कहिलेकाहीँ आधी घन्टा एक घन्टाको बिचमा सिरियस भएर कहिलेकाहीँ जिउ ज्यान नै तलमाथि हुन सक्ने हुन्छ। यी सम्पूर्ण कुरा जस्तै ठुल्ठुलो अपरेसनहरू गरिसकेपछि बिरामीलाई कहिलेकाहीँ सामान्य रूपमा एकैचोटि पहिलाको अवस्थामा ल्याउन नसकिन सक्छ, भेन्टिलेटरको सहायताले 12 घन्टा 24 घन्टा राखेर कहिलेकाहीँ होसमा ल्याउनु पर्ने हुन्छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर संसारमा चलिआएका ट्रमा सेन्टरका मापदण्डहरू के के छन् त्यसको आधारमा चाहिँ हामीले हाम्रो हस्पिटलको क्यापासिटी, यहाँ आउने बिरामीको प्रकृति अनुसार चाहिने सम्पूर्ण सुविधाहरू चाहिँ हामीले यो हस्पिटलमा चाहिँ उपलब्ध गराएका छौँ। जस्तै अब म अलिकति यसमा जोड्न चाहन्छु, यो अलिक विस्तृत भयो। ट्रमा सेन्टर भनेपछि युरोपमा 3 किसिमका हुन्छन् र के अरे अमेरिकामा 5 किसिमका हुन्छन् भनेर भनेको छ। 3 किसिम भनेको लेभल 1 भनेको एकदमै सम्पूर्ण सुविधायुक्त जेसुकै उपचार हुन सक्ने चोटपटक सम्बन्धी, लेभल 3 भनेको सामान्य किसिमको र अनि अमेरिकामा लेभल 1 भनेको एकदमै राम्रो र लेभल 5, उनीहरूले 5 किसिममा वर्गीकरण गरेको छ। जेसुकै भयो नि हामी चाहिँ लेभल 2, लेभल 1 त अब भन्न मिलेन होइन, हुँदै हुँदैन त्यो। लेभल 2 को ट्रमा सेन्टरको सुविधाहरू जुन के अरे विदेशमा भएका छन् तिनीहरूको चाहिँ कपी गरेर हामीले सुरु गरेका छौँ। र सम्पूर्ण हाड जोर्नी सम्बन्धी सम्पूर्ण रोग र तिनीहरूको कम्प्लिकेसन भनेको बिग्रेका अथवा कम्प्लिकेसनहरूबाट मुक्त हुनको लागि गर्न सक्ने सुविधाहरू सम्पूर्ण यहाँ उपलब्ध छ। अब मान्छेको जीवनमा तीनटा कुरा आउँदो रहेछ। मैले अहिले किताब लेख्दै गर्दाखेरि पनि यसो महसुस गरेँ, पहिलो पढाइ रहेछ होइन। लगभग 30 वर्षको उमेरसम्म चाहिँ हामी आफ्नो पछि क्यारियर बनाउनको लागि चाहिँ पढ्ने त्यो व्यवस्थापनमा जाँदो रहेछ। त्यसपछिको बिचको अवधि भनेको चाहिँ मान्छेले कर्म गर्नुपर्ने रहेछ, किनभने त्यति अब आफ्नो क्यारियर पढाइसकेपछि कर्म रहेछ। कर्मपछि अब राम्रो कर्म गर्यो भने के रहेछ भने कीर्ति रहेछ क्या। अब त्यो जीवनको उत्तरार्धमा दिने भनेको आफ्नो अनुभव, आफूले गरेका काम, राम्रो कामहरू समाजलाई फेरि दिने अथवा आफ्ना सहपाठी अथवा आफ्ना जुनियरहरूलाई त्यो चाहिँ ट्रान्सफर गर्ने कुरा रहेछ हैन। कृति भनेको चाहिँ मैले यहाँ कर्मको ऊ के अरे समाजमा फैलाउने भने होइन कि आफूले किताब लेखेर ती कुराहरू चाहिँ फेरि भावी पुस्ताहरूलाई चाहिँ जेनेरेसन सिफ्ट गराउने हो रहेछ। त्यो कुरा लगभग लगभग हामीले यो अवस्थामा आइपुग्दासम्म चाहिँ लगभग लगभग पुरा गर्न खोजेको जस्तो अनुभव, जस्तो कि आज यो किताब चाहिँ विमोचन हुँदैछ हैन। यसमा के लेखिएको छ भने अहिले यो हामीले गरेका कर्महरूको सबै अनुभव र सिद्धान्तहरू समेटेर यो चाहिँ भावी पुस्तालाई दिन लागेका छौँ। र यो त एक पार्ट भयो, लगभग तिनै चरणमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अब तेस्रो चरण, यो दोस्रो चरण त कन्टिन्यू भइरहन्छ, तेस्रो चरणलाई अझै परिमार्जित गरेर आउँदा वर्षहरूमा बिरामीलाई चाहिने सेवा सुविधाहरू, अन्य सुविधाहरू विस्तार गर्ने, अब बिरामीको चाप र अनि रोगका अलि जटिल प्रकारका रोग आउने क्रम बढेको कारणले गर्दा तिनीहरूलाई समेत समेटेर उपचार गर्न सक्ने व्यवस्था मिलाउने र यस्ता कृतिहरू अन्य के अरे एडिसनहरू निकाल्दै जाने। र तेस्रो भनेको हामीले अर्को पनि एउटा कुरा सोचेका छौँ, कृतिमा नै पर्छ होला त्यो। अब जस्तै हामीले गरेको अनुभव चाहिँ यहाँ पढाउने सुविधा, जस्तै यसलाई चाहिँ टिचिङ इन्स्टिच्युटको रूपमा, जस्तै अहिले हामीले एकाडेमिक त पाइँदैन, नन एकाडेमिक जस्तै फेलोसिपहरू चाहिँ सरकारले अथवा नेपाल मेडिकल काउन्सिलले अहिले प्राय हामी जस्ता अस्पतालहरूलाई पनि दिने गरेको छ। र त्यस्तै हामी सबै डकुमेन्टेसन पुर्याएर सबै प्रक्रिया पुर्याएर चाहिँ त्यो ल्याउने प्रयासमा अब केही समयभित्रमै त्यो ल्याउने प्रयासमा छौँ भनेको त्यो एउटा नयाँ पार्ट भयो।